गर्नलाई। यो गिल्सको यो बिचको भाग हुन्छ नि, एकदम यो साह्रो हड्डी हुन्छ, सुपकोलाई चाहिँ मिठो हुन्छ, काट्न चाहिँ सकिँदैन। ल यो भागलाई यसरी नगर्नु, नगर्नु, अहिले नगर्नु, यसरी यहाँ जाने, हड्डीमा भेट्ने गरी जाने, यतापट्टि पनि ल हेर्नुहोस् यसरी त्यो हड्डी भएको ठाउँमा जाने, यसरी हड्डी चाहिँ नकाटियोस्, काट्नै सकिँदैन, कसरी काट्नेला होइन। ल हेर्नुहोस्, अनि यसरी छुट्याउने। तपाईँको यसरी यहाँबाट हान्दा पनि हुन्छ, यसरी हान्दा पनि हुन्छ, यसरी हान्दा पनि, यसरी हान्दा पनि हुन्छ। तर के गर्नु पर्यो त, मासु बिग्रिन भएन, हात काट्न भएन, यो चाहिँ टाउको मात्र छुट्याउनु पर्यो।
ए
हेर्नुहोस्, जस्तै यो भागबाट हान्नु पऱ्यो नि होइन, ल हेर्नुहोस् यसरी उडाइदिने हो।
टाउकोमा।
अनि अब यो कसरी जाने भयो त, यसले आफै बतायो कि अब कहाँबाट काट्ने भनेर। ल हेर्नुहोस्, यो सेन्टरको हड्डी हो, यता रिब चाहिँ यो करङको भाग हो, करङ हो, ठ्याक्क बिचमा करङलाई छोडेर अनि हड्डीलाई छोडेर करङ जति सबै निकाल्ने। ल हेर्नुहोस्, अब यसरी ठ्याक्क यहाँनिर यसरी, अनि यसरी काट्दा यो हड्डी चाहिँ जोडिनु पर्यो, हड्डीमा चाहिँ चक्कुको धार दौड्नु पर्यो, तर हड्डीलाई ताछेर होइन कि करङ मात्र निकालेर। ल हेर्नुहोस् यसरी। अनि यो चक्कु जहाँ धार जहाँ कुदेको छ नि माछा त्यहाँनिर समात्ने, यसरी च्याप्नु पर्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो दामी आयो। ल हेर्नु त, यस्तो आउनु पर्यो, यी हड्डी पुरा हड्डीसम्म जानु पर्यो। कसै कसैले यताबाट पनि गर्छ, यताबाट किन गरिस् भन्ने क्वेसन पनि हुँदैन, किनकि आफ्नो स्किल हो।
हजुर।
अनि यताबाट नि सेम त्यस्तै गरेर ल हेर्नुहोस्, यो हड्डीको सेन्टर यो काटिनै पर्यो। यहाँनिर अलि मोटो हड्डी हुन्छ, यसलाई चाहिँ अलिकति जोगाउनुपर्छ, हात जोगाउनुपर्छ। यहाँ काट्दा चाहिँ यो मोटो हड्डी हुन्छ। ल हेर्नु, यसरी सेम अहिलेको कन्डिसनमा हात नकाटिकन हड्डीमा यो दगुरेर यसरी निक्लिनु पर्यो। यति गर्न सकिन्छ हो। हेर्नुहोस्, अझै हेर्नुहोस्, अझै काम बाँकी छ। ल हेर्नुहोस्, यसलाई यो चक्कु उता राख्नु न, त्यहाँ माथि राख्नु, जुन यत्तिको निकाल्न सक्नु पर्यो। यसको मासु भनेको यति मात्र बच्यो हो। अब यसमा कति छ, यति यति आउँछ। अहिले त्यो पनि निकाल्न म सिकाइदिन्छु। ल हेर्नुहोस्, अनि ल हेर्नुहोस्, अब अर्को पार्टमा के भनेको छ,
नाम खै करङ।
करङ निकाल्ने भनेको छ नि हो, करङ निकाल्ने। ल हेर्नुहोस्, जस्तै यो छ नि, यो भाग काम छैन, ल हेर्नुहोस् यो आउट।
यो सानो चक्कुले नहुने रहेछ।
ल हेर्नुहोस्, अनि यो निकाल्दा करङ निकाल्दा ल यसरी छड्के पाराले यसरी छड्के निकाल्ने हो।
अँ।
ल हेर्नुहोस्, निकाल्यो।
त्यो आउट।
अनि यो बोसो छ नि, यो बोसो भएको फाल्ने भनेको छु नि मैले, किनकि अहिले स्किनलेस गर्दाखेरि चाहिँ
हजुर। अँ। पक्रिन्छ।
गाह्रो हुन्छ। ल हेर्नुहोस्, यता पनि ल हेर्नुहोस्, यो कुनै कुनै यस्तै ठुलो माछामा यहाँ हड्डी आउँछ, कुन हड्डी, यो हड्डी आउँछ, यहाँको हड्डी आउँछ है। होइन होइन, सालमोनमा यहाँबाट यहाँसम्म चाहिँ पिन हुन्छ, यहाँबाटदेखि यहाँसम्म त्यो पिन निकाल्ने हो। त्यहाँ सालमोन निकाल त है।
कुन माछा ल्याएछ फेरि?
यो सानो र ठुलो मात्र हो, केही फरक छ?
छैन।
छैन सर।
ल हेर्नुहोस्, सालमोनको यति मात्र काँडा हुन्छ, यति निकाल्छ, यो पुरै पठाएको हुन्छ यो फालेर है। अब यो रेमा केही फरक छ त?
छैन।
उसको यहाँदेखि यहाँसम्म पिन हुन्छ, यसको पिन हुँदैन, फरक यति मात्र यो दुईवटा माछामा। त्यसो भएको भएर सुशी सिकाउने जहाँ पनि के गर्छ, यही माछा चाहिँ देखाउँछ है। अब भयो स्किनलेसको कुरो। हामीले के भयो,
हेड भ्यायो, स्किनलेस भ्यायो।
1 2 3 अब 4 यसको पालो।
दुई, तिन।
ल हेर्नुहोस्, अब यहाँबाट ठिक छ, ठ्याक्क मासु र छालाको बिचबाट यसरी यति काटिदिने, तर छाला पनि काटिनु भएन, मासु पनि बिग्रिनु भएन धेरै हो। यतातिर गयो भने मासु वेस्ट भयो, तलको काट्यो भने छाला बाहिर निस्केन हो। समस्या दुइटै छ नि। यसरी काट्यो अनि यसलाई यसरी टर्न गर्नुहोस्। टर्न गरिसकेपछि अब यसरी चाहिँ ल हेर्नुहोस्, यो छाला र मासुको बिच एउटा लेयर हुन्छ, यो लेयरलाई यसरी खुर्किने चक्कुको धारले, मासुलाई पनि बिगार्न भएन, तपाईँको केलाई पनि छाला पनि झन् काटियो भने त त्यो आउनेवालै छैन। जस्तै यो लेयर छुट्यो नि, ल हेर्नुहोस्, यहाँ लेयर देख्नुहुन्छ, देखियो नि, छाला र लेयर छुट्टै छ नि।
कालो कालो छुट्टै छ।
अब यसको ठ्याक्कै सेन्टरहरू, माछाको सेन्टरबाट हल्का हातले यसरी यसलाई छुट्याउने कोसिस गर्ने। ल हेर्नुहोस्, यसरी जब अलिकति भागमा यस्तो आउँछ नि, यति भागमा आयो नि, अनि यसरी हल्का बेसी च्याप्यो भने फुट्छ, हल्का यसरी च्यापेर बिस्तारै
तान्ने।
यसरी छाला निकाल्ने। ल हेर्नुहोस्, यस्तो फिलेट निकाल्नु पर्यो। ल हेर्नुहोस्, अझै अर्को म यतापट्टिको देखाइदिन्छु। हो, के भनेको छ त? पहिला के निकाल्ने?
ग्रिप ग्रिप के भन्छ? करङ।
Ribs out.
Grips out.
अबको फेजको चाहिँ पहिलो काम के हो त? रिब्स निकाल्ने होइन। रिब्स यहाँ बस्नु भएन यो मासुमा, अनि यो हटाइदिने हो, यो फ्याँक्ने नै हो, खाँदैन केहीले पनि। अर्को काम के भनेछ? बोसो निकाल्ने होइन,
बस।
यो बोसो निकाल्ने। हामी यसरी यहाँबाट सरर निकाल्न पनि सक्छौँ, तर त्यसरी तपाईँ सिक्न सक्दैन। सेम अहिलेको कन्डिसनमा यति चिर्ने। हजुर सर, ओहो sir, thank you sir.
छाला र उयसको पार्ट छुटाउने।
यसको पार्ट छुट्याउनु सजिलो छ, तर अलिकति ब्यालेन्स मिल्नै पर्छ। ब्यालेन्स मिलेन भने तपाईँको के गर्छ त, यो यस्तो भएपछि समात्ने हुन्छ त? केही यस्तो सकिन्छ?
सकिन्छ होला सर, ट्राई गरौँ।
सकिन्छ? Let's do.